Hello, good morning guys. ल, welcome back to next part है। यो चाहिँ अब टोटली डिफ्रेन्ट। अब यो चाहिँ तनहुँको टुप्पोमा पुग्ने मिसन छ आज। अनि त्यसपछि चाहिँ डाइरेक्ट पोखरा, बिचमा हल्का उता नि हुन्छ जस्तो छ। तर आजको मिसन चाहिँ जे होस् तनहुँको टुप्पा अनि त्यसपछि पोखरा। ल।
हजुर होइन, हुन्छ, ठिकै छ। माइजू साँचोलाई माइजूलाई छोडिदिउँ होइन।
ल। आज चाहिँ अब तनहुँको टुप्पोमा पुग्ने मिसन लिएर हिँडेका छौँ।
टुप्पो त छैन तपाईँहरूको त तल तलै आउनु।
के हो, तार त बेसरी काटेको त यहाँ त।
सफा गर्न आँटेको कि अलिक राम्ररी व्यवस्थित। रुखहरू नि काटेको रहेछ।
ल, हाम्रो कलिगहरू के गर्दैछ त? चड्कीहरू बिहान बिहान कुदिरहेको हुन्छ।
यो चाहिँ तालिम केन्द्र होइन,
रोकेर
अब ट्रकहरूको लस्करै रहेछ त।
के गर्नु,
नारायणी ट्रान्सपोर्ट। अस्ति त बेसरी त्यो गीत गाउँदै दौडिन्छ नि,
खालि मिस्टेक हुन्छ।
गर्मी भयो, हुप्प भएको है कि भएन, मलाई कस्तो हुप्प भएको। बिहानको कति हो, 6 बज्न आँटिसकेको छ त, 5 बजी हिँड्ने भनेको त।
बाटो हो। पहिला जमानामा बच्चा हुँदाखेरि यहाँ साङ्ग्रेला होटलको त्यो सिसामा के है पुरा रोस्ट मासु यस्तो झुन्डाएर राख्थ्यो, हेर्दैखेरि ओहो देखिन्थ्यो नि, सिसा हुन्थ्यो के
के त्यस्तो देखिन्थ्यो र मैले त्यो त याद गरेन। साङ्ग्रिला होटल चाहिँ याद छ। के हो, सिधै आउँछ त।
होइन, आउँछ डेयरडेभिलहरू। अनि ठ्याक्क झुन्डाइरहेको हुन्थ्यो कि हेर्दा यस्तो लभली, के थाहा त्यतिखेर त्यो चिकन ब्रेस्ट कति नमिठो हुन्छ भनेर, तर पनि त्यतिखेर त बबालै लाग्थ्यो नि।
आमामा रनिङ त बाटोमै छ त बिचरा, पेमेन्ट नभएर। त्यो पनि ठिक छ। बाटोमा त सबै थोक।
यस्तै छ।
अब दौडिने ठाउँ छैन, घरै घर, घरमाथि घर, घरै घर।
मैले दिन छ हौ गएर
दौडिने
रनिङ त भुँडी लागेर माइलो भइसक्यो।
कानको चुप्पा दियो भने कहाँ आइपुग्यो त अब हामी?
लैनचौर कटियो, अब लैनचौर कटियो।
लाइन चढ्यो यो त्यसै।
अब यहाँबाट ऊ त्यहाँबाट चाहिँ अब के भन्छ कान्ति पथ भन्छ कि, यहाँ अब चोकबाट चाहिँ अब राइट गयो भने ठमेल, लेफ्ट गयो भने दरबारमार्गतिर। अब यो चाहिँ मेरो भान्जीको के अरे माइक्रो पनि भेटायो हामीले, आर्या एस डिलक्स काठमाडौँ लमजुङ बेसीसर।
नाममा
ए यो पनि टुप्पोमै पुग्नेवाला रहेछ
टुप्पो त पुग्दैन यो माइक्रो त टुप्पोमा पुग्न सक्दैन।
भने नि। अब
र आर्यको नाममा चाहिँ डबल ए, त्यो पनि।
बेसी सहर जाने। ल अब कलङ्की कट्यौँ, डबल ए स्पेलिङधरि मिलेको त्यही भएर।
ल कता आइपुग्यो हामी?
अब हामी चाहिँ कलङ्की कट्यौँ, अब थानकोटतिर प्रस्थान गर्दै चन्द्रगिरी जाने बाटो नि यतै हो नि।
कलङ्की?
हाम्रो विकासको घर पनि त्यतै हो।
चन्द्रगिरीतिर?
शौचालय त्यस्तो बनाउनु थालेको छ, राम्रो छ नि
ए अलि राम्रो बनाएर चाहिँ।
त्यहीँ सेवा। ल है, मलेखुको ब्रेक गर्ने ठाउँ आइपुग्यो। त्यो डाँडा पाखा उल्टो पो रहेछ बोर्ड पनि। यही हो हाम्रो रेस्टुरेन्ट चाहिँ, हाँसेको।
बस्नु भनेको त उही यस्तो फलामको कुर्सी रहेछ, चाक काटिदिने खालको। ल जाऊँ भित्रै बस्न। ल है गाइस,
कता जाने हो? कता फलफुल चाहिँ देख्दैन, केटाकेटी मात्रै देख्छ।
वरिपरि हेर न। ल
फलफुल चाहिँ
ऊ खसीको मुन्टा है।
किन हामी पनि चाहियो फलफुल।
ल मलेखुको पक्का यी यहाँ छ नि फलफुल, मेवा छ, फलफुल उता,
हजुर सुन्तला सुन्तला
फलफुल उता पछाडिपट्टि जानु पर्ला होइन? ए हजुर, त्यही गर्नु पर्ला।
उता जाने।
हस् हजुर, फलफुल। ल ल यस्तो दामी बजार छ है, छ्याप्प
कति होला यो पोको पोको 1 किलो होला है?
होला। लान्छ त्यस्तो?
हजुर
लाने हो र? फर्किँदा लाग्यो नि।
फर्किँदा
ल
दालहरू त पर्दैन आमा।
ल है, ऊ टेम्पू हेरौँ है, एक्स आर्मी टेम्पू हो यो त, फेरि सानचुने होइन। ऊ कपडा पनि त्यस्तै लगाएर रहेछ, एमटिपी। यहाँबाट चाहिँ अब यी सुरु भयो है विदेश।
यो के आयो? अर्कै आएको छ। यस्तो माथिको स्क्रिन अस्ति नै अघि मैले गरेर भन्दा माथिको चाहिँ त्यो स्क्रिन छोपे जस्तो आएको थियो कि हाफ स्क्रिन।
ल है, यो चाहिँ विदेश आइपुग्यौँ हामी फेरि।
यो चाहिँ के
अब यही बाटो म 3 चोटि हिँडिसकेँ अहिलेसम्म।
आउने जाने गरेर 6 चोटि भन्नु
आउने जाने गरेर 6 चोटि
गाडी गाडी आएर
जान त उता सिधै my friend, why के गरे होला? कोही बस्छ यहाँ चाहिँ पक्का लेसन दिनुपर्ने भएको के। यो उताको ओभरटेक लेन हो।
लेन डिसिप्लिन सिकाउनु पर्ने भए।
हेलो गाइस, ल लास्ट टाइमकोमा चाहिँ हामी यहाँबाट राइट लागेको थियौँ भने यो टाइम चाहिँ हामी लेफ्ट लाग्नेछौँ यसरी।
अब यताबाट लमजुङ, लेफ्टबाट चाहिँ
यो यताबाट लमजुङ अब तनहुँ।
तनहुँ।
ल के हो तनहुँको चाहिँ छैन डेभलपमेन्ट, बाटो त खतम छ त, घटाङ घुटुङ सुरु भयो त, डोजरै आयो त,
बन्दैछ होला नि त।
बाटै बन्द छ त।
हेलो गाइस, हेलो गाइस, ल के थाहा अब सोध्नु, अब त्यहाँ बसिरहेको घुटाएर बसिरहेको मान्छेलाई सोध्नु।
कता हो? यता हो दाइ? चन्द्रावती जाने बाटो यही हो? ए हस्, ए हजुर,
ए यो बन्द रहेछ अरे, बाटो बन्दै रहेछ क्या। यो बन्द छ। टेम्पू, रातो टेम्पूलाई फलो गर्दै जान।
हस्, thank you. ल बाटो चाहिँ बन्द भएर
धन्यवाद भन न। यहाँ पो सिलाउनु पर्ने रहेछ भाइ।
यताबाट रहेछ बाटो। जस डेभलपमेन्ट हुँदै रहेछ मेरो गाउँ पनि।
दुईवटा बाटो रहेछ यहाँ त, अर्को छ यो पिच
ओइ यहाँ त पक्का टेम्पो चल्छ त।
मकै।
अटो त्यताबाट हो जाने चाहिँ भोटेवटा
ए भोटेडा। अनि यसरी नै मकै बारीहरू मजाले फलिरहेको थियो त।
है। तनहुँको तड्का
यहाँबाट हुँदै कता चन्द्रवती एन्ड भइहाल्यो तड्का त।
भनेको त यहाँ त एन्ड भइहाल्यो त तड्का त। यताबाट गयो भने त अब पक्कै पनि उस होला, भोटेवटा पुग्ने होला।
फेरि फेरि भोटेडै पुग्ने। कति मजा हेर्नु त। म नि आमासँग त आएको हो नि त, यो मलाई नि याद छैन यस्तो भएको।
यो खोलाको नाम मैले बिर्सेँ कि,
बसमा आएको थियो, ऊ भएपछि त आमा कति मजाले खेलेको।
यो खोलाको नाम बिर्सेँ मैले।
अब भैँसी त आयो होला नि त, क्याप्चर्ड होला नि त, यस्तो भए पनि सिधा भए पनि। यो भैँसीहरू चाहिँ गएन स्विमिङ। कति मजाले खेलेको। ल हेर्नु अब चाहिँ पिचले मैले भने नि त बसै चाहिँ पुग्छ भनेर,
यो ठाउँहरू चाहिँ अब अलिकति उस हुँदैन, अलिकति चन्द्रावतीतिर पुग्ने बेलामा।
तर खोला त मलाई नि खासै याद भएन।
ल गाइस, हामी चाहिँ अब चन्द्रावती आइपुगिसक्यो भनौँ पनि अलि मिलेन, जो चन्द्रावती बजार आइपुग्नु लाग्यो। त्यो परक हो अलि टाढैबाट रहेछ क्या। अँ, त्यो परको रहेछ क्या, त्यो होइन रहेछ क्या।
होइन कि यसरी कता देखाए जस्तो लागेको थियो कि मम्मीले।
I'm wrong. त्यो तिन चारवटा घर भएको ठाउँतिर क्या जगनेहरूको घर त
आमी
ए आइ नपुग्या रहेछ।
चन्द्रवती पाखा हेर्दै बसिआएको मान्छे बिचरा, गाह्रो छ नि।
हो,
यो तारमा त के हो त त्यस्तो विधि झुन्डेको?
चरा
चमेरो
मुख फाटे, ए चराको मुख के
गुड कस्तो हाँसो लाग्दो रहेछ।
बनाएको हो नि त त्यो त।
अँ
त्यो विभर बोर्ड हो कि के भन्छ त्यसलाई?
अँ ए मनी सबै बच्चा बच्चीहरू पो चालिरह त। ओह माउ त आमामा साढे माउ त आमामा बच्चाहरू चाहिँ अगाडि अगाडि
ऊ त्यो हो कि क्या हो?
त्यसरी थियो कि।
यो मैले हेर्दाखेरि चाहिँ पहिला एउटा मात्रै थियो कि, म आउँदाखेरि चाहिँ पहिला यो जगनेहरूको घर यो हो कि यो हुनसक्छ है, यही हो क्या हो, यही
यसरी नै यस्तो माथितिर थियो कि सबै बच्चा बच्चीहरू देखेपछि। अब बसबाट नि मैले कसरी देखेँ त, अलिक मजाले देखेको जस्तो लागेको थियो कि।
केराको यस्तो।
ऊ त्यो हो यसरी थियो कि
ए कि ऊ त्यो या जगनेको घर। ल हेलो जगन, हेरै राम्रोसँग अलिक अगाडि लैजाऊ, साइडबाट खिच। तेरो घर आइपुग्यो है।
बच्चा।
यतातिरबाट ऊ त्यहाँ हिँड्ने बाटो छ नि।
कि ऊ त्यो हो, ऊ त्यो होला माथिको यसरी।
होइन होइन, त्यही हो त्यही हो। घरै त कुन हो यतै हो त, कस्तो देखेको ऊ त्यो उयो हो क्या?
होइन फुपूको घर के त एउटा पक्की घर यो
ए उयो उयो यो जस्तो लाग्थ्यो।
कहाँ यो पक्की हो त? पक्की घरै छ कि मैले। अनि रबिन अङ्कलहरूको पसलहरू भने के थियो कि?
अनि हाम्रो घर कहाँबाट जाने? अर्चली जाने कता हो? यता हो?
अँ यता लेफ्टपट्टि, यतातिर अन्डा किन्नु भयो जस्तो लाग्थ्यो फुपूले, यता लेफ्टपट्टि हो जस्तो लाग्छ, म थाहा छैन अब सोध्नु है।
त्यो बाटो होला ऊ त्यो। ए पुल छ होला नि।
बाटो बन्द छ अरे, निर्माण कार्य हुँदैछ अरे यता त,
यता होइन, यता हो।
सोध्नु है। तर भानु नगरपालिका देखाएको बिचरा भैँसी र उसको माउ र बच्चा गाउँ नि अब बाटो नचिनेर सोध्दै सोध्दै आउनु पऱ्यो,
ऊ माछा पालन गरेको देखाएको रहेछ।
सोध्दै सोध्दै।
तल्लो बाटो भन्थ्यो केटीले, हामी त माथि बाटो गयो त।
होइन माथि बाटो हो, किनभने फुपूले यस्तो ठाडै उकालो जानुपर्छ नानी भन्थ्यो, लेफ्टतिर होला।
कि यहाँ सिधै हो? ए यता यता यता
उ त्यो लेखेछ वीरेन्द्र मोटर मार्ग रे पाल्नु भएकोमा यहाँ मिर्लुङकोट मोटर मार्ग गाउँ सेवा मार्ग चाहिँ लेफ्टमा छ।
हो, हामी यता होला, तल्लोको बाटो भन्छ त्यसले।
कसो तलको?
यतै हो, यतै जानुपर्छ कि हामी हिँडेर आउँदाखेरि यताबाट आउँथ्यो कि
म त फुपूले यो ठाडै यस्तो ए बाटो चढ्थ्यो भने जस्तो लागेको थियो, यता लेफ्ट माथि उकालो जस्तो लागेको थियो।
होइन, यताबाट हो, यतै हो, यही हो,
अघिको दाइले खै के भन्नुभयो बाटो?
तल्लोको बाटोबाट जानु सिधै हो। आफ्नै गाउँ फर्किआए हो, यही हो।
बाटो चिनेन आफ्नै गाउँको तर।
यहाँबाट चढेर जाने बाटो थियो कि ऊ त्यहाँ माथि यो घरको छेउछेउबाट यसरी जान्थ्यो कि।
अँ
अलिअलि थाहा नि, याद छ नि मलाई, मेरो मेमोरी पनि कडाइ हो नि त।
त्यो त अब जाँदै गएपछि यसो फ्ल्यासब्याक जसरी अलिअलि त आउँछ नि, रिकल हुन्छ।
यहाँ यताबाट हिँड्ने कि अब त्यो हिँड्ने बाटो त अब हराइसक्यो, ऊ भर्याङ रहेछ ऊ।
हिँड्ने बाटो त ए झाडी भएर हिँड्ने बाटो त अब यो नि टुप्पो जाँदै रहेछ माथि माथि
अब चाहिँ हामी तनहुँको टुप्पोमा जाने
माथि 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 हुँदै गयो त अब डाँडा चढिँदै।
है। यस लमजुङको टुप्पोभन्दा तनहुँको टुप्पोको बाटो चाहिँ निकै राम्रो रहेछ, फोर विलर नचाहिने,
आज पानी नि परेको छैन।
पानी पऱ्यो भने खासै फरक नपर्ने खालको रहेछ नि त।
अँ पिच भयो भने
रातो माटो छ फेरि यतातिर बेसी
हो। रातो माटो के हो त, राम्रो कि नराम्रो भाँसिन्छ होला है चाँडै।
भासिन्छ। ऊ त्यहीँ पुग्यो नि त ऊ।
अहिले कि त्यो बाटो होला।
अँ
ए चौतारो पुग्यो तपाईँले भने कहाँ त्यो त
चौतारा भनेको त त्यो त बारी आएर रोक्ने ठाउँ पो रहेछ। ऊ यता हो चौतारा लेफ्टमा।
बार्ने ठाउँ पो रहेछ। छेउमा जान्छ क्या चौतारो भन्दा भन्दा। के भयो, तान्न सकेन? खै चौतारो चाहिँ
उयो हो कि चौतारा,
कुन यो हो नि?
झ्याम्म परेको रुख थियो फेरि यो यहीँ।
यो हो कि चौतारा?
त्यही त होइन, चौतारो जसरी हुन्छ नि बस्ने ठाउँहरू
बस्ने ठाउँ छ कि त्यो बारेको छ कि इँटा लगाएर चौतारी हो कि त्यो।
ए अँ गाउँको पूजा पनि देख्ने भयो तर। भाइ के अरे पूजा भनेपछि त घरकै मान्छे खोज्छ भन्छ, घरकै मान्छे पुगे।
ल गाइस, हामी चाहिँ अब ठ्याक्कै मिरलुङ अर्चलेको गाउँमा आइपुग्न लाग्यो।
आइपुग्यो।
ऊ त्यो पछाडिको छाना छ नि खुकुरीको, त्यो चाहिँ गोपालहरूको घर हो कि।
होइन, चौतारा देख्नु पर्ने त, चौतारा खै त?
ऊ यही हो चौतारा, ऊ त्यो रुख काटिदिएको हो कि चौतारा देखेन?
ए।
चौताराको उतापट्टि हो नि त घर। कहाँ रोक्छ अब गाडी?
अनि कुन हो? यही हो त त्यसो फुपूहरू बस्नु ऊ फुपू।
त्यही हो। ए ल, हाम्रो फुपूलाई चाहिँ कति वर्षपछि भेटियो होइन? जगनेले हेर्छ नि त, जगनेले।
म यस्तो मान्छेले नि खिचिरहने।
के हुँदैन। ल हाम्रो यो चाहिँ गाउँ घर।
आज त पूजा रहेछ फुपू, त्यसो भए भित्रै न खै।
पक्की घर बन्दैछ त यहाँ त। ल।
अनि हरि अङ्कलहरू नि आउनु भएको छ भने जस्तो लागेको थियो फुपूले।
हजुर।
हरि अङ्कल नि आउनु भएको छ भने जस्तो लागेको थियो फुपूले।
यो त किचन। ल गाइस हेरौँ है, यो चाहिँ ज्यानकाजीको मेन गाउँ फ्याक्ट्री चाहिँ यहाँबाट पैदा भएको प्रडक्ट मै हुँ। यो हाम्रो साइला दा बा अङ्कलहरूको घर। यो घर चाहिँ अलि थाहा भएन।
मगरहरू जस्तो लाग्छ के हो फुपूलाई सोध्नु।
पहिला त यहाँबाट यहाँसम्म क्या टाढा लाग्थ्यो। होइन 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 हौ होइन। या मगर गाउँ फेरि यहाँबाट हो। ल यो चाहिँ हाम्रो घर। हाम्रो बाजे र बजै। यस्तो छ। यो चाहिँ भन्सार। केरा घारी रहेछ त्यहाँ त, कस्तो विधि केरा घारी। ए लु, को कसलाई थाहा छैन, ढिकी भनेको चाहिँ यो हो है।
ल अब जुत्ता पनि खोल्दैन होला यो मान्छेले, मैले झन् खोलेर चप्पल लगाएर आइज भनेको। जुत्ता खोल्न आफ्नो घरमा।
Coming in.
बत्ती छ कि छैन बिचरा।
बुढीमा त्यहाँ बसेर पकाएर हो त्यति घिउ हालिदिन्थ्यो।
रोयो क्या विजय कुमार।
कालो चस्मा लगाएर। यहाँ त के पो हुन्थ्यो, यहाँ एउटा के पो थियो, ब्लक गर्थ्यो कि उता हेर्न नमिल्ने के।
धनसार के यसरी होला नि,
अनि यहाँ
ए यसरी बाहिर चढ्यो कि आउँदाखेरि नै खै के भने त्यसै भने जस्तो लाग्छ।
अनि यो माथि तल्लामा चाहिँ बस्ने हो हामी।
जुत्ता खोलाउनु बुढा कस्तो आफ्नो, मैले चप्पल लगाएर आइज भनेर भन्दै अनि माथि तल जाँदैन।
जुत्ता खोलेर जाए
यहाँ बस्यो होला तपाईँहरू त। ऊ त्यहाँ त उस पनि रहेछ त झ्याल, ऊ त्यहाँ
कुन झ्याल? झ्याल होइन त्यो कपडो हो। ल come please come.
Follow me guys.
Oh, there is oxygen mask, gas. यो चाहिँ हाम्रो
चिप्लो छ यो त बेसरी।
माथिल्लो भन्सार कोठा हो। अनि
फर्स्ट फ्लोर।
प्रायःसम्म आउँदाखेरि चाहिँ होइन मेरो लागि चाहिँ बेड यहाँ हुन्थ्यो कि,
ए बाहिर बरन्डामा सुत्ने
यहाँ बेड हुन्थ्यो, किनभने आमडी यहाँ सुत्थ्यो, मलाई यहाँ बेड दिन्थ्यो। ऊ त्यो पछाडि खोपी छ, यता नि खोपी छ।
त्यहाँ छ खोपी, यता चाहिँ मम्मी र बाबाको खोपी रे।
खोपी हो यो,
खै हेरौँ त।
खोपी छ। अनि अब योभन्दा टपमा चाहिँ हाम्रो धुरी हो।
एकछिन उता जाँदैन, उता पनि खोपी छ। उता चाहिँ को सुत्यो त?
जानु अङ्कलहरू को को सुत्थ्यो?
तपाईँ बाहिरै सुत्यो भने त को अङ्कलहरू? सुन त बुढा, यो ढोका बन्द थियो कि खुला थियो यो?
खुलै थियो।
हो
यहाँ चाहिँ फेरि सबै जो पाइ त्यही जानु पाउँदैन है। यो चाहिँ हाम्रो सबै यहाँ चाहिँ प्रायः जसो म जान्थेँ, बाउ जान्थ्यो होइन।
स्टोर रुम। ए के भेटायो बुढा?
आइरन जमानाको यहाँ पूजा गर्दा यो खाँबो हो है हाम्रो यो।
यसले सिकाउने के गर्थ्यो? कोइला हाल्थ्यो
यदि म नभए भने तिम्रो बिहे यहीसँग हुन्थ्यो।
के भने त्यस्तो?
खाँबोसँग गर्छ नि, धुरीसँग के, धुरीसँग गर्छ नि बिहे, त्यो हो। यहाँ आऊ त, भकारीमा देखाउँछु तिमीलाई। Look at this धान यसरी राख्थ्यो।
ए फुपूले गर्नुभयो।
यहाँ त यति धेरै भकारी हुन्थ्यो, भकारी भकारी हुन्थ्यो।
यति धेरै हुन्थ्यो। त्यस्तै हुन्थ्यो उता हाम्रो बजेको पनि। एउटा मात्रै छ।
अहिले त अब कहाँबाट आउने, एउटा मात्रै हुन्छ।
म तपाईँ पकाउनु, म चल्छु। यो आइरन चाहिँ उस रहेछ, एन्टिक पिस। तर त्यसमा चाहिँ के गर्छ, भित्र कोइला हाल्ने हो?
कोइला हालेर अनि आइरन लाउने हो।
कहाँबाट पाएँ त्यो?
पहिला बाजेले लिएर आएको नि, इन्डियाबाट लिएर आएको नि।
इन्डियाबाट ल्याएर खस्ला जसरी है। ए फेरि अर्को डब्बा
कहाँ विदेशी चक्लेट यहाँ गाउँमा आएर अड्केर बसेछ।
बोक्रा यो ढोका खुल्ला थियो है त्यसो भए।
खुल्लै थियो, सबै त खुल्लै थियो। ए
फुपू होला नि।
होला यो बेला यहाँ नि रहेछ त। के छ यहाँ? What is there? ए
आमीको उस भन्नुभएको छ त तपाईँको
के ए हुक्का, हुक्का त काठमाडौँमा लगेर राखेको छ होला, थिङ्क सो।
उता पुजै बस्नेतिर चल्ने होला कि त्यस्तो
यहाँनिर पक्का बिरालु चाल गरेर हिँड्नुपर्छ भनेर कराउँथ्यो कि,
के ढोका त्यस्तो ए के झ्याल होइन, स्टोर कपाल।
त्यही त भने मैले।
होइन होइन, त्यही त
तखति यहाँ बार हुन्थ्यो,
भार त फाल्नुहुन्न भन्ने जस्तो लाग्यो थियो अस्ति बाबा भन्ने कुरा आउँदाखेरि।
बार हुन्थ्यो यहाँ। यो बत्ती छेक्यो होला नि त।
भार भनेको माथिकोले भनेको होइन?
त्यो सुकुटीहरू गर्ने त्यस्तो। ल यति नै छ मेरो गाउँको Home tour.
होम टुर सिधै हाउस टुर। हाम्रो बाबु चाहिँ यता
ल गाइज है, यहाँ चाहिँ फुपूकोमा चट्ट लाएर मेजबान खाँदैछौँ। मेजबान खानुको साथसाथै हाम्रो सोल्टी पनि यता हुनुहुन्छ। च्याट्ट ठ्याक। Hello, what is your name?
भयो म होइन।
धेरै भयो भने लैन अनि घिउ यति दिन्छ लैजाऊ
What is your name?
यहाँ त तर मौरी पाले रहेछ है,
नाम के हो तिम्रो?
भाले मैले कति हजार हालेर किनेर राखेको त
राख्नु भएको थियो।
के हो तिम्रो नाम?
ए दिउँसो भएको खानु
यही त घिउ
ऊ ऊ ऊ
हजुर। म त लान्न, म त अलिअलि छ।
यहाँ के लान्छु अरू?
के हो?
ल हेलो गाइस, अब चाहिँ बाई बाई। ल हाम्रो अर्चलेको
पुग्ने थिएन यताको सामान ठाउँ त मिलाउनु कसले
ओइ बिर्सेछ म त।
पानीको मिलाउनु।
ल हेलो गाइस, हामी चाहिँ अहिले अर्चलेको टुप्पोमा पुगेर फर्किन लाग्दै हाम्रो फुपूलाई भेटेर। वेदर चाहिँ साथ नदिएको हो कि हाम्रो फुपू रोएर यो आँसु बगेको हो कि अर्चलेले मलाई मिस गर्न लाएर पानी परेको हो, थाहा भएन। जस वेदर चाहिँ हल्का खराब छ, तर पनि
फर्किन आँट्यो भने अर्चले रोयो होला नि त अनि।
फर्किन आँटेको, त्यही भएर एट the moment यस्तै छ। ल है
मार्नु ल।
गाइस, हामी चाहिँ अब हाम्रो तनहुँको टुप्पा छोडेर फेदमा आएर डमोलीतिर प्रस्थान गर्दैछौँ। बाटो यति राम्रो छ, सलललललल फिल भयो।
बाटो भयो भने त सजिलो नि।
सजिलो नि हुन्छ।
पहिला तर कस्तो थियो, चौडाइ यत्रै थियो हो?
होइन नि, थिएन नि, यो दुइटा एउटा लेन थियो भनौँ न, यो दुइटा चाहिँ जाने आउने बाटो थियो होला।
अनि यताको चाहिँ के भत्कायो त?
यता चाहिँ अब खोइ यिनीहरूले के खन्यो कि खोटाले कि के गरे गरे, नगरुन्जेलसम्म थाहा हुँदैन, गरेपछि चाहिँ ओ के थियो रे हुन्छ नि, त्यस्तै हो।
गरिसकेपछि पनि थाहा हुँदैन के गर्यो रे। त्यसो यो बाटो चाहिँ अब पोखरा नभेटाइसम्म यस्तै छ।
यस्तै छ, तर अलि एक दुईवटा ठाउँमा अलिकति घटाघुटुङ छ।
ए अनि कति बेर लाग्छ पोखरा चाहिँ यहाँबाट अब?
सबै यस्तै हो। यहाँबाट अझै लाग्छ होला 2 घन्टा जति।
2 घन्टा।
हेलो गाइस, ल यो अगाडि भएको चाहिँ हेलमेट डाँडा भन्छ यसलाई,
कति? हेलो गाइस, कसले भन्यो?
अस्ति दाइले भन्नुभएको थियो यसलाई।
ए पहिल्यैदेखि थियो यो?
पहिल्यैदेखि थियो यो।
तपाईँले याद गरेको थियो त पोखरातिर?
पहिले टाढाबाट देख्थ्यो हेलमेट डाँडा।
अनि हेलमेट जस्तो चाहिँ कुन आकारमा, बरु मसरुम जस्तो चाहिँ छ होला नि।
मलाई पहिले थियो भनेर, पहिले छ भनेर चाहिँ थाहा थियो होइन, किनभने मैले देखेको थिएँ। तर यो हेलमेट डाँडा भनेर चाहिँ हाम्रो मोहन दाइले भन्नुभयो।
कता गयो त फेरि हेलमेट डाँडा त?
यता राइटपट्टि छ कि। ल हेर्नुहोस्, त्यो हो हाम्रो केक जस्तो हेलमेट डाँडा।
अलिक टाढाबाट छ।
ल इनकेस रङ भएमा चाहिँ हाम्रो मोहन दाईलाई कारवाही गर्नुहोस्, किनभने मोहन दाईले मलाई हेलमेट डाँडा भन्नुभयो अनि म हेलमेट डाँडै हो भनेर पक्का कन्फिडेन्टका साथ दिँदैछु अहिले यहाँ।
भन्नुहोस्।
ल गाइस, हामी चाहिँ पोखरा आइपुग्यौँ, लेक साइड।
फेरि सुरु भयो। ल गाइस,
अब यहाँनिर होटेल हन्टिङ हुँदैछ,
लास्ट मिनट
होपफुली बस्न गएको यो अप्सी भन्दै हानिदिएको।
कसरी भन्यो होला है?
अन्त के अरे अब चाहिँ यहाँ है मेरो बुढीलाई भोलि बिहान इनकेस म सुतिहालेँ भने पनि घुम्न सजिलो हुने, ऊ त्यसरी छेप्प लाएर
पार्क हो यो? होटल मिरा त मैले चिने होला हो अब त।
हो खडा दियो त।
त्यस्तै लाग्यो किनभने हिँड्दै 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 आएँ नि त म यसरी। यो पनि दुई पाइलामा सिद्धिने खालको हो क्या। यी ल फेवाताल त यो डुङ्गा चढेर उता पारी गयो भने के हुन्छ र त्यो जङ्गलतिर झर्ने ठाउँ छ कि छैन होला है? त्यही हो मिरा। मलाई त त्यो हिँड्ने बाटो छ नि फेवातालको, फेवातालको मारवाडी रेस्टुरेन्ट प्योर भेजिटेरियन। छ्या किन उस पो गनाएको भाइ, ढल गनाएको। फेवातालको पानीमा मिसाएको छ कि के हो? तपाईँ त होइन, उयो हो कि?
गाइस फाइनली हामी चाहिँ रुममा आइपुग्यौँ। पहिलाको त मिरा हो, अहिलेको त अर्कै नाम भएछ। फाइनली अब चाहिँ रेडी भएर बाहिर जान लागेको। ल आजको ट्रिप टु तनहुँको टुप्पो and Pokhara is finally over with Pyautal है। See you.